के क्रिप्टो अब क्र्यासै भएको हो त? क्रिप्टोको के अब अल टाइम हाई समय सिद्धिसकेको त? Welcome back to another episode guys, welcome back, welcome back. Savitri मल्लको धेरै धेरै स्वागत छ प्रफिट इन प्याराडाइजमा। यो भिडियोमा मैले धेरै चर्चा र परिचर्चा भएको हुनाले अहिले यो क्रिप्टोको अहिले संसार कस्तो छ त? के तपाईँ क्रिप्टो ट्रेडिङ पनि गर्नुहुन्छ? फरेक्स ट्रेडिङ त गर्नुहुन्छ, क्रिप्टो ट्रेडिङले तपाईँलाई कस्तो खालको बेनिफिट दिन्छ होला? मैले हल्का तपाईँलाई यो भिडियोमा के गर्न चाहन्छु, इन्ड अफ the इयरको लास्ट भिडियोलाई मैले तपाईँलाई इम्फेसाइज गर्न चाहन्छु कि तपाईँले क्रिप्टोबाट पनि कमाउन सक्नुहुन्छ यदि तपाईँमा ज्ञान छ भने, भनेको नलेज छ भने। यस, अहिले चाहिँ क्रिप्टो के भएको छ तपाईँलाई थाहा छ, हाम्रो गोल्ड अनि हाम्रो इभन अल टाइम हाई पुगिसकेको बिटिसी, स्पेसली बिटकोइनको कुरा गर्छु मैले, किनभने सबभन्दा किङ अफ the crypto भनेको नै बिटिसी नै छ। अनि त्यसपछि छन् हामी क्याटेगोरीमा जान्छौँ, म तपाईँलाई वेबसाइटमा लिएर जान्छु र अनि त्यसपछि के देखाउन चाहन्छु त भन्दाखेरि के यदि क्र्यास भइराखेको मार्केटबाट पनि हामीले पैसा निकाल्न सकिन्छ त? क्वेसनको आन्सर चाहिँ अब तपाईँलाई पनि थाहा होला, प्लिज तपाईँले भन्नुहोला के क्रिप्टो क्र्यास भइरहेको छ? सपोज गोल्ड सेल गर्यो हामी 2790बाट जस्तै सेल गऱ्यौँ कि त्यतिखेर कतिजनाले पैसा बनाए हेर्नुहोस् त, भनेको millions of billions of dollar बनाउनेले बनाए, किनभने उहाँले टेक प्रफिट लिएर के गर्नुभयो, भएको पैसालाई के गर्नुभयो, सेल गर्दै जानुभयो। त्यस्तै यो चाहिँ सबै के हो त, मार्केटको साइकल हो गाइस है। मैले यो मेन भिडियोमा अरू कुनै टेक्निकल एनालाइसिस, तपाईँलाई एसएमसी, स्मार्ट मनी कन्सेप्ट या कुनै प्राइस एक्सन र कुनै तपाईँको यो कुनै प्याटर्न र क्यान्डलस्टिकको बारेमा सिकाउन्न। यसमा चाहिँ कम्प्लिटली यदि तपाईँले 2025 अब आउने साल जुन चाहिँ भोलिदेखि सुरु हुँदैछ, यसलाई तपाईँले कसरी कसरी एकदमै फलिफाप गराउन सक्नुहुन्छ यो क्रिप्टोको थ्रुबाट पनि। फरेक्स ट्रेडिङ छँदैछ, ट्रेडिङ छँदैछ, त ट्रेडिङ भनेको तपाईँले टेक्निकल एनालाइसिस अनुसार नै तपाईँले के गर्ने हो त भन्दाखेरि तपाईँले किनबेच गर्ने हो। तर अर्को जुन माटो जुन बाटो छ, माटो बाटो, किनभने साह्रै बाठो बाटो छ, त्यो चाहिँ क्रिप्टोबाट पनि गर्न सकिन्छ। म तपाईँलाई स्क्रिनमा लिएर जान्छु। यो स्क्रिनमा तपाईँलाई अब यो संसारभरि जे भइरहेको छ अहिले त्यो कुरालाई म देखाउँछु। हेर्नु त, क्रिप्टो के कोल्याप्स भयो 30, यो चाहिँ हिजोको कुरा थियो, म तपाईँलाई स्क्रिन चार्टमा गरेर देखाउँछु। धेरै मान्छेहरूले क्रिप्टो सेल गरिरहेका छन्। उहाँ हामीहरू मिलियन्स अफ सब्सक्राइबर, यो उसको भिडियोहरू तपाईँले हेर्नुभयो भने थाहा हुन्छ कि यी सबै मान्छेहरू क्रिप्टोको बारेमा मात्रै कुरा गरिरहेका छन्। अब के तपाईँले क्रिप्टो ट्रेडिङ गर्दै हुनुहुन्छ या ट्रेडिङ भनेर तपाईँले कुनै इन्भेस्टमेन्ट गर्नुभएको थियो, कुनै पैसा छोडिदिनु भएको थियो भने के हुन्छ त भन्दाखेरि, यस अब मैले यो पुरै यी सबै भिडियोहरू मैले हेरिसकेर तपाईँलाई यो भिडियो बनाउँदैछु कि यस के छ त भन्दाखेरि मार्केटमा साइकल हुन्छ। हेर्नु है, मार्केटमा के हुन्छ, साइकल हुन्छ। बाई the way हाम्रो टिपी हिट गरेछ गाइज गोल्डले, अघि भर्खरै हामीले ग्रुपमा पनि हालेको थिएँ मैले, यहाँबाट मैले सेल गरेको थिएँ गोल्ड। My God beautiful. अनि तपाईँलाई मैले बिटिसीमा लिएर जान्छु है त, bitcoin guys, bitcoin bitcoin bitcoin. अब बिटकोइन म 4 आवरको चार्टमा गएर तपाईँलाई के देखाउन चाहन्छु त भन्दाखेरि के अब हामी डाउन ट्रेन्ड सुरु गरिसक्यौँ। मैले यहाँ सेल लिमिट राखेको थिएँ, एक्टिभेट भएन by the way, that's okay. मैले यसलाई सबै क्लोज गरेर तपाईँलाई अब के देखाउन चाहन्छु त भन्दाखेरि, ओ my God, यदि तपाईँ पनि वान अफ those हुनुहुन्छ जहाँ चाहिँ होइन मैले एउटा डिजिटल वालेट खोलेर केही समयको लागि म पैसा राखिदिन्छु त्यहाँ। कस्तो खालको पैसा त भन्दाखेरि तपाईँको 10% या 5% चाहिँ अर्ली जस्तै एभ्री मन्थको स्यालेरीलाई तपाईँले त्यो छुट्याएर तपाईँले कुनै इन्भेस्टमेन्टको रूपमा फालिदिनुहुन्छ अरे। हेर्नु है, त्यो गर्नु भइरहेको थियो। तर के भयो त भन्दाखेरि तपाईँले मार्केटलाई जान माथि तपाईँको सपोज 10x भइसकेको थियो अरे, मैले तपाईँलाई एउटा सिनारियो देखाउँदैछु। 10x भइसकेको थियो, तपाईँले सपोज यहाँबाट बिटकोइन के गर्नुभयो, वालेट खोलेर तपाईँले 1K राख्नुभएको थियो। सो 1K के भयो त, 1K को पर्सेन्टेज हेर्नुभयो कति पर्सेन्टेज बढ्यो, तपाईँलाई भन्छु यो चाहिँ oh my god it's huge 14 point, यो चाहिँ करेन्ट मार्केटको इक्जाम्पल दिएको छु यो यतिखेरको। त्यो भनेको 1000को तपाईँको सपोज यहाँ 14,000 भयो, 14,000 भयो। तपाईँले के गर्नुभयो, अझै यो 50,000 हुन्छु र म निकाल्छु भनेर बस्नुभयो अरे। हेर्नु त पछि के भयो। त्यही भएर हो मार्केट के हुन्छ त, साइकल हुन्छ। हेर्नु है, ट्रेडिङमा पनि एक्ज्याक्टली त्यही हो, साइकल हुन्छ। तपाईँले अब कुनै पनि मार्केटमा तपाईँ छिर्दै हुनुहुन्छ भने त्यो मार्केटको एक्सटेन्सन कहाँनिर छ त, त्यो क्यापासिटी कसलाई थाहा छ? न मलाई थाहा छ, न तपाईँलाई थाहा छ, न कुनै पनि क्रिप्टो गुरुलाई कसैलाई पनि थाहा छैन यो कुरा कि मार्केट अब कहाँबाट ओह्राली लाउँछ या कहाँबाट उकाली लाउँछ। तर एउटा कुरा के थाहा छ त भन्दाखेरि मार्केटमा एउटा साइकल हुन्छ।
जुन चाहिँ मार्केट कहिले पनि बाई मात्रै गर्दैन, कहिले पनि सेल मात्रै गर्दैन गाइस। अब यो मैले अलर्ट राख्नुको कारण, बाई the way alert पनि बाईको लागि राखेको थिएँ यहाँनिर है, किन यो पोटेन्सियली मैले बाई गर्ने देखेर राखेको थिएँ। अझै पनि यो बिग क्यान्डलहरूको यो सिनारियो देख्दाखेरि एकछिन पुल ब्याक प्रोभाब्ली 50% भएर मान्छे मार्केट के गर्न सक्छ, फेरिबाट झर्न चाहिँ सक्छ। त्यही भएर मैले तपाईँलाई यो भिडियोमा के देखाउन खोज्छु त, के देखाउन सिकाउन खोजेको भन्दा पनि मैले तपाईँलाई एउटा इन्फर्मेसन मात्रै दिन खोजेको हो। सायद मभन्दा बढी जान्ने मान्छेहरू धेरैजनाहरू हुनुहुन्छ क्रिप्टोको, म क्रिप्टो गुरु पनि होइन। मैले चाहिँ एउटा साइकलको रूपमा मात्रै क्लास, यो मार्केटले सेल गर्दा पनि हामीले के गर्न सकिन्छ त भने हामीले लिटरली ट्रेडरहरूले चाहिँ सेल, मैले अहिले चाहिँ बिटकोइन र गोल्ड मात्रै ट्रेड गर्छु गाइस। मैले अहिले नयाँ एउटा थपेको छु जुन प्लाटिनम, त्यो प्लाटिनम मैले ब्याक टेस्ट गर्दैछु, हेर्दैछु। खासै मेरो ब्रोकरको चार्टमा पुरानो देखिनँ मैले खासै। अनि मेरो एउटा ट्रेड गइरहेको थियो guys, I will close this trade. I think हामीले एउटा चाहिँ मैले 50% प्रफिट लिएर छोडिदिएको थिएँ, यो चाहिँ पछि फर्किँदैछ यो गोल्डको। By the way I will quickly go and check what I'm trying to share. यहाँनिर अहिले हाम्रो टेक प्रफिट ठ्याक्क हिट गरेर मैले त्यसको चाहिँ 50% ओपन गरेर मेरो टेक प्रफिट तलै राखेको थिएँ, किनभने I still believe, तर it's okay. अब हामी न क्लासमा हुँदा चाहिँ मैले के गर्छु त भन्दा म ट्रेड चाहिँ गर्दिनँ, म दुई किसिमको दुईतिर दिमाग चाहिँ मैले हाल्न चाहन्न होइन। अब let's talk about like हजुरलाई कसरी थाहा हुन्छ कि मार्केट अब के हुनेवाला छ। हेर्नु, कसैलाई पनि थाहा छैन मार्केट के हुनेवाला छ भनेर। तर तपाईँ यदि मार्केटलाई वाच गर्नुभएको छ, मार्केटको साइकललाई बुझ्नुभएको छ भने यदि क्रिप्टो ट्रेडर स्पेसली क्रिप्टोको कुरामा तपाईँलाई मैले एउटा वेस्टर्न लिएर जान्छु, यो टप क्रिप्टो गेनर के तपाईँलाई थाहा छ क्रिप्टोमा जस्तै 24 घन्टामा मात्रै, जस्तै अब यो हामीले बिटकोइनको कुरा गऱ्यौँ भने सायद यो 1 वर्ष 1.5 वर्ष या 4 वर्षको फेजमा मार्केट एक्सटेन्सिभ होइन अमाउन्टमा मुभ चाहिँ हुन्छ है। तर तेरा यस्तो यता यो क्रिप्टोमा यस्तो खालको कोइनहरू पनि छन् नि, सायद यो धेरैजनालाई थाहा छ। म क्रिप्टो गुरु होइन बाई the way, यसलाई चाहिँ तपाईँले डिस्क्लेमर पनि मैले के भन्छु त भन्दाखेरि तपाईँले मैले भनेको कुरालाई एउटा इन्फर्मेसन र एजुकेसनको रूपमा मात्रै लिनु होला, तपाईँले केही एक्सन लिनुपर्छ भन्ने चाहिँ छैन यसमा। अब क्रिप्टो लुजर र गेनरको मैले इक्जाम्पल दिन्छु। सपोज तपाईँले हिजो डासालाई तपाईँले 0.10 अहिलेको करेन्ट प्राइस यो छ, हेर्नुहोस् त 52% के भयो त 24 घन्टामा यो माथि गएको छ। अब यो किन भन्दाखेरि मैले तपाईँलाई एउटा एलिजाको देखाउँछु, एलिजाको ओके सरी यो चाहिँ रिसेन्टली ओके हेर्नुभयो एलिजाको, यो एलिजाको किन देखाउँछु त भन्दाखेरि तपाईँले चार्टमा लगेर देखाउन चाहन्छु। हेर्नुभयो भने यो 24 घन्टाको यो के हो त चार्ट हो है। अब सपोज यस्तो यस्तो कोइनहरू तपाईँले साँच्चै भेट्नुभयो भने साँच्चै यसले त तपाईँलाई भनौँ न, अब मैले रातारात तपाईँलाई मिलियनर बनाउँछ भनेर भन्छ, रातारात मिलियनर कसरी हुन्छ नि त क्रिप्टोबाट? किनभने हेर्नुभयो भने यस्तो तरिकाले मार्केटको के हुन्छ 24 घन्टामा 66% भनेको चाहिँ it's a huge amount of money guys. Suppose तपाईँले हेर्नुभयो भने यहाँ 24 घन्टाको यो के हो रेन्ज हो, 0.0 भनेको 0.0 सेन्टको यो सेन्टमा छ अहिले होइन। के यो सेन्टमै रहन्छ त सधैँ? रहँदैन, यो डलरमा पुग्छ होइन। $5 $6 पुग्दाखेरि के हुन्छ हेर्नु त। अहिले सपोज तपाईँले एउटा 500 रुपियाँ, कसैले 500 रुपियाँ भन्नु, रुपियाँ भन्दैन अब डेफिनेटली डलर गाइस, अनि डलर पनि होइन अहिले त अब क्रिप्टोको अब सबै तपाईँले इथेरियम एक्सचेन्ज गर्नुभएको छ, अब मेटामास्क तपाईँले किन चाहिँ डिजिटल प्लेटफर्म युज गर्नुभएको छ। There is so much to learn here. सिधै भनेको क्रिप्टो भनेको एकदमै ठुलो भुमरी, यो फरेक्स, यो फाइनेन्सियल मार्केट भनेको ठुलो भँवरी छ गाइस। किनभने जसले नलेज बिना यसमा केही गर्न खोज्छ नि त्यसले मात्र होइन 90%ले त लुजै गरेका छन्। Damn I can guarantee you guys, यही क्रिप्टोमा पनि 90% जुन पिपलहरू जुन छन् क्रिप्टोमा या फरेक्स ट्रेडिङमा म ट्रेडर हो भनेर उहाँहरूले पनि किन लुजै गर्नु भएको छ? वान थिङ why, किनभने नलेज बिना उहाँले के गर्नुहुन्छ, नलेज बिना नै उहाँले मार्केटमा अब कसैले रातारात मिलियनर भयो भनेर उसले त नलेजले उसले रिसर्च गरेको थियो होला, उसले कति मेहनत गरेको थियो होला, उसले 5-6 वर्ष 7-10 10 वर्ष त्योभन्दा पहिला 10 वर्ष पहिला उसले कति धेरै दुःख गरेर उसले यसबाटै बिल्डअप गर्छु भनेर विश्वासले उसले गर्दा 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 ऊ त्यो ठाउँमा पुगेको हुन्छ, हो किन भन्नुहोस् त। तर कोही नयाँ मान्छे आउँछ, बिगनरहरू स्पेसली हेर्नु है, ओ my God फलानालाई त एउटा कोइन किनेर कोइनमा $500 हालेको त उसको त 500 त अहिले त 500,000 भएछ। हेर्नु त्यो पनि 100% नै कति बढेको छ नि त। 500 चाहिँ 5,000 भएछ। हेर्नु 500 5,000 भएछ कतिमा, 24 घन्टामा। पोसिबल छ, तपाईँले देखिसक्नुभयो है। नयाँ मान्छे आउँछ, नयाँले नि के गर्छ त, ओके यस्तै तपाईँलाई फेरि स्क्रिन सेयर गर्छु। नयाँ मान्छेले आउँछ र के गर्छ त भन्दा उसले चाहिँ यो लुजर, यो चाहिँ गेनरमा भयो। हेर्नु है अहिले भर्खरै हाम्रो 66 त अहिले 68% बढिरहेछ। अर्को चाहिँ ऊ चाहिँ केमा जान्छ त भनेको ऊ चाहिँ लुजरको कुनै टोकनमा जान्छ। लुजरको टोकन भन्नाले यो टोकन होइन, सरी गाइज, यसलाई डेफिनेटली क्रिप्टो, एउटा टप क्रिप्टो हो, माइन गरिरहेको क्रिप्टो हुन्छ, भर्खरै निक्लिरहेको क्रिप्टो हुन्छ। यसको बारेमा धेरैजनालाई अलरेडी थाहा छ या थाहा छैन भने गाइज हामीले यस क्रिप्टोको बारेमा पनि इन्फर्मेसन दिने अबको न्यू ब्याचलाई प्लान गरेका छौँ। किनभने क्रिप्टोमा जति चाँडो तपाईँले राम्रो गर्न सक्नुहुन्छ नलेजले गर्नु पर्यो, नलेज छैन भने यसमा स्टे अवे गर्नुपर्छ, राम्रो छ। सानो सानो रिस्क हाल्दै जाने, सानो सानो रकमलाई के गर्ने बढाउँदै जाने हो, त्यो चाहिँ ट्रेडिङबाट हुन्छ। तर क्रिप्टो जुन चाहिँ ह्युज, हेर्नुहोस् त यो त अझै पनि बढिरहेको छ। Can you see like guys within a 24 hours भनेको यो अझै बढाएको बढाइ छ, स्टिल गोइङ अपवर्ड। अब यस्तो खालको तपाईँले कुनै पनि किनभने यो डिप आएको थियो, हेर्नुभयो अल टाइम हाई गरेर डिपमा आयो, त्यसपछि माथि गयो। This is what I'm talking about, like सेन्टबाट सुरु 0.06 सेन्टबाट सुरु भएको एउटा कुनै पनि क्रिप्टोको प्राइस फ्यु इयर्समा तपाईँले वर्षको पनि हेर्न सक्नुहुन्छ, वर्षको यस्तो यसको मुभमेन्ट यस्तो छ, हेर्नुभयो भने यो बढिरहेकै छ। त्यही भएर जिरोबाट त होइन, यो एकदमै कमबाट सुरु भएको थियो, 0.0, यो 1 सेन्ट, 1.3, 0.01, अनि भल्युम पनि not too bad volume guys। भनेको यो मैले किन तपाईँलाई देखाएको छु त भन्दा यही इन्फर्मेसन मान्छेहरूले कति धेरै पैसा तिरेर सिक्दै हुनुहुन्छ। मलाई थाहा पाएँ होइन, धेरैजनाहरूले बिचरा because they want to find the financial freedom. यो इन्फर्मेसनहरू एकदमै पावरफुल छ गाइस है। त्यही भएर क्रिप्टो क्र्यास होस् कि होइन, अब भनौँ न अब 2025मा के भन्छ अर्को महामारी आओस् कि, अनि अर्को 2025मा अनि 26-27मा हाम्रो भूकम्प आओस् कि महामारी या कति पनि डिजास्टर आओस्, हामी चाहिँ फाइनेन्सियली स्ट्रङ हुनको लागि हामीले टेक्नोलोजीको सहायता लिनुपर्ने हुन्छ। हामी एडप्ट गर्न सकेन भने अबको संसारमा हामीले नयाँ कुरा सिक्न सकेन भने हामी के हुन्छ, हामीले जिन्दगीभर पछाडि परिन्छ। अनि अर्को कुरा तपाईँलाई एउटा कुरा भन्छु, बाई the way यो कुरा अब मेरो भ्युवर्सहरूको लागि हो या मेरो संसारमा बस्ने सबै नेपालीहरूको लागि हो, नलेज एकदम पावरफुल छ यदि तपाईँले सही ठाउँमा युज गर्नुभयो भने है। मैले मेरो मिसन भनेको प्रफिट इन प्याराडाइजबाट मैले के चाहन्छु त भने सबैजनालाई हेर्नुहोस्, तपाईँसँग विश्वास छ र तपाईँले डिभोसन भनेको डिभोसन छ, तपाईँले होइन म यसबाट गर्छु र गर्छु गर्छु भनेर लाग्नु पर्यो, लागि पर्नु पर्यो भने तपाईँलाई कसैले रोक्न सक्दैन गाइस। अनि by the way I'm the evidence भन्नु कि I'm the testimony भइरहेको छु कि म पनि तिनवटा बच्चाको आमा हो। नेपाली भएर नेपालमा हुर्किएको, नेपालमै पढेर बढेर दुःख पाएर अनि म अस्ट्रेलियामा म आफ्नो शान्तिको खोजमा र सुख र अनि त्यसपछि समृद्धि भन्छौँ हाम्रो जुन चाहिँ हाम्रो लाइफस्टाइल खोज्दै आउँदाखेरि, तर झन् दुःख, झन् काम, तिनवटा काम गर्यो है, न निन्द्राको न सुत्नको न केही, त्यस्तो जिन्दगीबाट मैले रियलाइज के गरेँ त भन्दा आफ्नो बिजनेस गरे पनि आखिरीमा तपाईँलाई थाहा छ धेरै मिहिनेत गर्नुपर्ने हुन्छ आफ्नो बिजनेसमा, झन् 24/7 काम गर्नुपर्ने हुन्छ। त्यही भएर रियलाइज के गरेँ त भन्दा 2018देखि मैले चाहिँ यो क्रिप्टो त मैले लर्न चाहिँ गरेँ, तर मैले क्रिप्टोमा धेरै बिटिसी र मैले 3-4वटा वालेटहरूमा मैले पैसाहरू बाइनेन्समा यताउता राखेको पैसा चाहिँ हेर्दाखेरि कहिले वात्तै तल झर्ने कहिले वात्तै बढ्ने, त्यो चाहिँ माइन्डसेटको रहेछ। त्यो अब यस्तै यो साइकलमा मजाले बढ्यो हेर्नुभयो भने 108Kमा जाँदाखेरि तपाईँको सानो अमाउन्ट पनि कति धेरै भयो होला होइन त तपाईँको पोर्टफोलियोमा पनि। तर अहिले चाहिँ बिस्तारै तल आउँदैछ। त्यही भएर यदि बिस्तारै तल आउँदैछ भने तपाईँले टेक प्रफिट होइन लिनु, अनि त्यसपछि त्यसमा तपाईँले सेल गर्न मिल्छ भने अब राम्रो राम्रो तपाईँले अपर्च्युनिटीहरू सेल पनि गर्न मिल्यो। त्यही भन्छु धेरैजनाले त्यही भन्नुभएको छ। अर्को कुरा तपाईँलाई हाम्रो ट्रम्प चाहिँ 2025 13 जनवरीमा सायद व्हाइट हाउस छिर्दै हुनुहुन्छ। त्यतिखेर पनि हाम्रो इकोनोमीमा हल्का के हुन्छ उथाल पुथाल चाहिँ हुन्छ, किनभने हाम्रो तपाईँले युएस बेस कुनै पनि करेन्सी ट्रेड गर्नुहुन्छ भने त्यसमा पनि तपाईँले मार्केटबाट फाइदा लिन सक्नुहुन्छ भन्न खोजेको। सो तपाईँलाई थाहा हुनु पऱ्यो कि मार्केटको यो संसारमा इकोनोमी कस्तो भइरहेको छ, स्पेसली युएसको इकोनोमीले नै के पार्छ त भन्दाखेरि हाम्रो अरू करेन्सीहरूमा, युएस बेस करेन्सिजहरूमा चाहिँ हाम्रो मोमेन्टमहरू चाहिँ त्यसले डिफाइन चाहिँ गर्छ या त्यसले डिटरमाइन चाहिँ गर्छ। त्यही भएर be careful when you're trading. अनि सकेसम्म तपाईँले रिसर्च चाहिँ गर्नु होला बिस्तारै। Technical, by the way, if you are perfect in technical analysis, अनि even I think and not only think, it's everyone thinks, हाम्रो यो फन्डामेन्टल जुन चाहिँ फन्डामेन्टल एनालाइसिस भन्छु, ट्रेडिङमा चाहिँ टेक्निकलले नै जितेको हुन्छ। कुनै कुनै बेलामा हो अनएक्सपेक्टेड वाइप आउट हुने, अनएक्सपेक्टेड लिक्विडिटी ग्राब हुने, त्यो चाहिँ हरेक मार्केटमा हुन्छ न हुन्छ। तर न्युजहरूमा त्यही भएर बढी केयरफुल हुने, न्युजमा ट्रेड नगर्ने कारण या ट्रेड गऱ्यो भने पनि तपाईँले एउटा स्टप लस नराखिकन ट्रेड नगर्ने, that is what it is. त्यो भन्दै गाइस एकदम सानो मिठो भिडियो। अनि तपाईँको के विचार छ त क्रिप्टोको संसारमा कतिको छिर्नु भएको छ? अनि त्यसपछि थाहा छ नेपालमा क्रिप्टोलाई इलिगल मानिन्छ, तर तपाईँलाई थाहा छ धेरैजनाले भित्रभित्र धेरै ठुल्ठुलो कारोबार गर्नुभएको छ। अनि एउटा तपाईँलाई मलाई एउटा मनको कुरा हो, यो फ्याक्ट पनि नहुनसक्छ, तर तपाईँलाई थाहा छ नेपालमा किन क्रिप्टो इलिगल गराइएको छ? यदि नेपालीहरू अगाडि बढ्यो भने नेपालको गभर्मेन्टले कसरी भनौँ न स्लेब बनाउने त, जनतालाई स्लेब बनाएर त गभर्मेन्टले के गर्छ, आफू धनी हुने हो, हो किन भन्नुहोस् त? ट्याक्स त जनताकै लिने हो नि त। यहाँ स्पेसली जसले तिनवटा जब गरेका छन् उसले जति धेरै ट्याक्स तिर्छन्, काम नगर्ने ट्याक्स तिर्दैनन्। यहाँ हाम्रो अस्ट्रेलियाको कुरा गरेको छु मैले। त्यही भएर नेपालमा पनि अहिले ट्याक्सको धेरै ठुलो के छ नियमहरू बनेको छ, मलाई थाहा छ। यदि तपाईँको आम्दानीको स्रोत छ भने त्यसमा तपाईँले केही न केही पर्सेन्टेज गभर्मेन्टलाई दिनै पर्ने हुन्छ। अब यो क्रिप्टो र फरेक्स ट्रेडिङ नेपालमा इलिगल छ भनेर भन्नुको कारण गर्नेले भित्रभित्र गर्नुभएको छ गाइस। अनि आजकल चाहिँ बिस्तारै अब संसार बदलिँदै गएको छ, किनभने आम्दानीको स्रोत जब कम हुँदै जान्छ संसारमा यस्तो खालको टेक्नोलोजीमा सायद देशले नै अलिकति प्रोत्साहन दिनुपर्ने हो कि हामीले पनि अब यस्तो। अनि मैले एउटा कुरा अझै पनि प्रोत्साहन दिनुपर्ने हो। अनि अर्को कुरा चाहिँ नेपालमा यदि इलिगल थियो भने नेपालमा किन पुरा फरेक्स ट्रेडिङको क्लासहरू हुन्छ अरे नेपालमा पनि? मैले थाहा पाएको थिएँ टेक्निकल एनालाइसिसको क्लासेसहरू हुन्छ अरे नि, हाँसो लाग्छ मलाई। एनिवेज कङ्ग्रेचुलेसन होइन तपाईँहरूले जसले सिकिराख्नु भएको छ। तर एउटा कुरा के भन्छु भने यदि यो इलिगल थियो भने किन उहाँहरूलाई पनि नेपालमा क्लासहरू लिइराख्नु भएको छ? अब नेप्से हाम्रो नेपाली सेयर मार्केटको बारेमा छ, यो अगाडि अझै बढ्दै गएको छ, धेरैजना युट्युबरहरू आउनुभएको छ। अनि मैले उहाँहरूलाई धेरै धेरै धन्यवाद र धेरै धेरै एकदमै कङ्ग्रेचुलेसन र बेस्ट अफ लक पनि भन्न चाहन्छु। उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। 2025मा जति पनि आउनुभएको छ उहाँहरूको धेरै राम्रो उद्धार र उन्नति होस्। अनि अर्को कुरा चाहिँ स्पेसली यो क्रिप्टोको कुरामा चाहिँ गाइज वालेटहरू धेरैजनाको नेपालमा वालेट नम्बर कतिजना विदेशी आफन्तीहरूबाट उहाँले गर्नु पनि भएको छ, मैले त्यो देखेँ कतिजनाले। अनि मलाई धेरै मेसेजहरू आउँथ्यो, मलाई युएसडिटी चाहिएको छ दिदी, युएसडिटी। बाई the way मेरो सबै मैले भनिहालेँ, मैले दुईवटा crypto.comको चाहिँ पुरै समहाउ यो चाहिँ पुरै त्यसमा भएको सबै युएसडिटी सबै त्यहीँको त्यहीँ ब्लक भइरहेको छ अझै पनि। त्यो के कुराले समहाउ यो मिलेको छैन भनौँ न। त्यस्तै बाइनेन्समा, वारेक्समा अनि क्वाइन बेस भयो, क्वाइन स्पट भयो, थुप्रै यी वालेटहरूमा भएका यी युएसडिटीहरू चाहिँ भोलि बिहान गएर तपाईँले विदेशमा कतै पनि संसारमा जानुभयो भने पनि तपाईँको यो डिजिटल मार्केट जुन चाहिँ डिजिटल डिसेन्ट्रलाइज मनीले चाहिँ तपाईँलाई हेल्प गर्न सक्छ है। किनभने नोट भन्छु मैले, पैसा जुन छ नि हाम्रो जलेर जाने हो, पैसाहरू कमाएर जसले जम्मा गर्छ नि त्यो पैसाले भोलि बिहान साथै भ्यालु दिँदैन। तर तपाईँको यो क्रिप्टो मार्केटको भोलि बिहान पछि गएर चाहिँ यसले धेरै ठुलो भूमिका खेल्नेछ। बाई the way संसारको सबभन्दा बढी धनी जो छ नि उहाँहरूको सायद 90% इन्कम कहाँमा छ त भनेको यो डिसेन्ट्रलाइज मनीमै छ, जसले चाहिँ गभर्मेन्टले यसलाई केही पनि गर्न सक्दैन है। गभर्मेन्टले केही पनि गर्न सक्दैन भनेको त्यसमा आएको त्यो गएको by the way there is some taxes by the way, त्यो चाहिँ मैले तपाईँलाई पुरै कुरा ट्याक्सको बारेमा म अकाउन्टेन्ट त होइन, तपाईँलाई केही पनि पुरै डिटेलमा भन्न मैले चाहन्न पनि, भन्दिनँ पनि, डिस्क्लेमर पनि होइन। तर के मैले भन्न खोजेको के हो त भन्दाखेरि अबको आउने समयमा यदि तपाईँहरू पनि अलिकति अवेर भएर क्रिप्टोमा भनेको यो क्रिप्टो संसार छ जुन डिसेन्ट्रलाइज मनी आउने एउटा प्यासिभ इन्कम आउने एउटा बाटो छ, त्यो पनि त्यसमा पनि छानबिन गर्दै जानु, त्यसमा पनि पार्टिसिपेट हुनु, लर्न गर्नु होला।
अनि त्यहाँ मल्टिपल भिडियोज है, त्यसले तपाईँलाई धेरै धेरैभन्दा धेरै के गर्न सक्छ त भन्दाखेरि इन्फर्मेसन दिन सक्छ। अनि मैले सानो यो नेपाली हाम्रो सानो कम्युनिटीलाई मैले यो सानो भिडियो बनाउनुको कारण के हो त भने क्रिप्टो के क्र्यासै हुन्छ र भयो भने पनि के हामीले त्यसलाई पनि त्यसको पनि त एडभान्टेज लिन सक्छौँ नि त, होइन र? जसरी हामीले गोल्डको लिएको थियौँ, गोल्ड सेल गर्दा हामीले कसरी मजाले कति मजाले मेल्ट भएको थियो गोल्ड, होइन? अनि जुन हाम्रो ट्रम्प आएपछिको कुरामा ट्रम्पको राज्यमा हाम्रो धेरै गोल्ड र इभन अरू अरू करेन्सिजहरू पनि थुप्रै सेल र युएसडी चाहिँ स्ट्रङ भएको हुनाले यो चाहिँ युएसडी बेस करेन्सिजहरू चाहिँ बाई मजाले स्ट्रङ भएको भइरहेको थियो। त्यो भन्दै यो आजको भिडियोमा तपाईँलाई सबभन्दा बढी मन परेको कुरा के हो र भन्नुहोला। यदि तपाईँ पनि 2025लाई एकदमै स्ट्रङ फाइनेन्सियली एकदमै इम्पावर्ड गर्न चाहनुहुन्छ भने, आफूले आफूलाई एकदमै बलियो बनाउन चाहनुहुन्छ फाइनेन्सियली, स्पिरिचुअली गाइज है। स्पिरिचुअली किन त भन्दाखेरि जब तपाईँसँग एउटा जन्मेको उद्देश्य थाहा हुँदैन, तपाईँ सायद इभन ट्रेडरहरू पनि मैले त्यो भन्छु, यदि ट्रेडर बन्ने नै तपाईँको इच्छा छ भने के कारणले, why you want become a trader, हेर्नुहोस् त। अनि आजकल चाहिँ धेरै फलाना मिलिनियर भयो अरे ट्रेडिङ गरेर म पनि ट्रेडिङ गर्न सुरु गर्छु। तर तपाईँलाई थाहा छ त्यो ट्रेडिङ गर्ने जर्नी चाहिँ जसरी डक्टर, इन्जिनियर, पाइलटहरूले जसरी मेहनत गरेर उहाँ पुग्नु भयो नि, त्यसपछि उहाँले त्यो भनौँ न 300K per annum कमाउने जुन स्यालेरी कमाउने जुन जब पाउनुभयो गर्नुभयो, त्यो पनि धेरै वर्षपछिको मेहनतले गर्दा मात्रै पाउनुभएको। त्यही भएर it takes time है, it takes time guys. त्यही भएर तपाईँले गिभअप चाहिँ नगर्नु होला अनि आफूलाई एकदमै स्ट्रङ राख्नु अनि लर्न गर्न कहिले नछोड्नु, किनभने यो जर्नीमा learning is always consistent. Learning तपाईँलाई मार्केटले नै सिकाउँछ। अनि यदि कसैलाई होइन, तपाईँहरूमध्ये कसैलाई पनि अब म होइन म पनि सिक्न चाहन्छु नि भन्न चाहनुहुन्छ भने हाम्रो लास्ट अब यसपछि मैले चाहिँ फेस टु फेस या हाम्रो वान अन वान क्लास मैले लिँदिनँ, लास्ट एउटा ब्याच मैले लिँदैछु जुन चाहिँ हाम्रो जनवरीमा सुरु हुँदैछ। यदि तपाईँ पनि भागीदार हुन चाहनुहुन्छ भने प्लिज डिएम चाहिँ गर्नुहोला। मैले के अरे सानो ग्रुप, एकदम सानो ग्रुप, क्वालिटी ग्रुप, अनि उहाँहरूको सेटिस्फ्याक्सनको चाहिँ कुरै नगरौँ। Like everyone else, every single person who joined, उहाँहरू 3 महिनाभित्रमा उहाँहरूले $1 मिलियन अकाउन्ट क्रिएट गर्ने प्रोफर्ममा हुनुभएको छ। अनि फ्यु पिपल जस्तै मलाई पनि म्यासेजहरू आइरहेको हुन्छ, उहाँले चाहिँ क्लास लिनुभएको छैन त्यही पनि मलाई म्यासेजहरू आइरहेको हुन्छ, तपाईँको भिडियोले मलाई धेरै हेल्प गरेको छ। Continue to watch this videos guys. I am really so happy and grateful that you are here and supporting this channel. अनि मेरो मिसन भनेको नि तपाईँहरूलाई कसरी यो सजिलो, यो फाइनेन्सियल मार्केट भनेको एकदमै ठुलो जन्जाल छ, यसलाई मैले तपाईँलाई यो इन्फर्मेसनलाई कसरी एकदमै सजिलो पाराले भन्न सकौँ र सजिलो पाराले बुझाएर तपाईँले यसको एडभान्टेज लिन सक्नु। भिडियोको मेन सार भनेको चाहिँ यदि तपाईँले कुनै पनि इन्फर्मेसन लिएर त्यसबाट केही कुरा सिक्नुभयो र त्यसलाई इम्प्लिमेन्ट गर्नुभयो भने मात्रै त्यो भिडियोले तपाईँलाई हेल्प गर्छ। बाई the way, यदि त्यो भिडियो हेरिसक्नु भएर तपाईँलाई केही पनि गर्नु भएन भने यसले केही पनि काम गर्दैन है। त्यो भएर मेरो मेन मोटिभेसन भनेको चाहिँ तपाईँलाई प्लिज टेक सम एक्सन। 2025मा चाहिँ हेरेर नबस्नु होला, सुतेर नबस्नु होला, मोबाइल फोनमा अर्काको रिलहरू स्क्रोल मात्रै गरेर नबस्नु होला, फेक डोपामिनमा यति इन्डल्ज नहुनु होला। केमा इन्डल्ज हुनु त भने आफूलाई ग्रो गर्नलाई, सेल्फ इम्प्रुभमेन्टमा हेल्प गर्नु। सेल्फ इम्प्रुभमेन्ट भनेको तपाईँ जब इम्प्रुभ हुनुहुन्छ तपाईँको वरिपरिका सबैजना इम्प्रुभ हुनुहुन्छ है। त्यो भन्दै know yourself and know your power and you know what, you are one trade away from that million dollar. अनि don't give up guys. त्यो भन्दै ह्याप्पी न्यु इयर 2025 हजुरको शुभ रहोस् अनि त्यसपछि हरेक इच्छाहरू पुरा होस् तपाईँको। अनि यदि कुनै पनि नयाँ कार्य गर्न सुरु गरिराख्नु भएको छ भने please do it guys, do not wait, do not wait, do not wait. अर्काले के भन्ला भनेर कहिले पनि नसोच्नु होला, किनभने अर्काले न तपाईँको बिल तिर्दिने हो, अर्काले न त तपाईँको दुखाइको पीडाको त्यो औषधि दिने हो। त्यही भएर जुन चाहिँ पीडा तपाईँले भोगिराख्नु भएको छ त्यो तपाईँलाई मात्रै थाहा छ। त्यही भएर त्यो पीडालाई अझै भोग्नुभन्दा पीडालाई के गर्नु, समाप्त गरिदिनु भन्दै म आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। By the way guys, crypto is always there. Crypto जहिले पनि बुलिसै हुन्छ, बुलिसै हुन्छ, तर एउटा साइकल हो, कहाँसम्म गएर फेरि फर्किन्छ। Take advantage of that.